नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। हामीसँग यो सम्बन्धी समाचार छ।
यसैगरी हामीसँग पछिल्लो समय धुलो धुवाँ तथा प्रदूषणका कारण काठमाडौँवासीमा दम खोकीसँगै विभिन्न दीर्घ रोगको संक्रमण बढेको छ। यो समाचारसँगै साथमा खेलकुद र अन्तर्राष्ट्रिय समाचार पनि रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट भोलि विश्वासको मत लिँदै राष्ट्रपति निर्वाचनपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। काठमाडौंमा हानिकारक धुलोको कण 5 महिना यताकै उच्च, प्रदूषणले दम खोकीसँगै दीर्घ रोगको संक्रमण बढ्दो। यस वर्षको 7 महिनामा 31 अर्ब 23 करोड रुपैयाँको कृषि वस्तु आयात, बढ्दो आयातले व्यापार घाटा चुलिँदै चामल दालमा समेत परनिर्भरता बढ्दो। र आइसीसी विश्वकपमा छनोट हुने नेपालको सपना अधुरै, नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। तर प्रधानमन्त्रीमा निर्वाचित भएको 24 दिन पुरा हुँदा समेत उहाँको मन्त्रिपरिषदले पूर्णता पाएको छैन।
दुई तिहाई निकटको वाम गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएका ओलीका लागि विश्वासको मत लिने काम औपचारिकता मात्र हुनेछ। तर पार्टीभित्रका आकांक्षीको व्यवस्थापन र गठबन्धन दललाई विश्वासमा लिएर मन्त्री परिषद विस्तार गर्ने काम भने उहाँका लागि चुनौतीपूर्ण छ।
समस्या त्यस्तो केही पनि भएको छैन। हामीले भर्सक बढीभन्दा बढी राजनीतिक दलहरूलाई समेटेर जाउँ र हाम्रो देश राजनीतिक स्थायित्वको मार्गतर्फ अग्रसर छ र हामीले यो 5 वर्षमा देशलाई जुन समृद्धिको दिशातर्फ लैजाने भनेका छौँ त्यो कुरा निर्बाध अगाडि बढ्न सकोस् भन्ने उद्देश्यका साथ गृह कार्य गरिरहेका छौँ।
सुरुका दिनमा हामी एकैसाथ पठाउनु पर्थ्यो, त्यो अब विभिन्न कारणले सम्भव भएन। त्यसपछि बिचमा अरू पार्टीहरू पनि सरकारमा सहभागी हुने वातावरण बनिसकेपछि स्वाभाविक रूपले एकैसाथ गर्दा राम्रो हुन्छ। पटक पटक सरकार विस्तार गर्ने, रोक्ने त्यो राम्रो सन्देश जाँदैन। अब एकैसाथ नै विस्तार गरौँ भनेरै अरू कारणले भन्दा पनि त्यही कारणले हामी एकैसाथ गर्न खोज्दैछौँ।
फागुन 3 गते प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकालका लागि शपथ लिँदा ओलीले एमालेका दुई मन्त्रीलाई शपथ गराउनुभयो। 11 दिनपछि एमाले र माओवादी केन्द्रबाट 4 मन्त्री थपिए। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीलाई समावेश गराउने विषयमा छलफल भए पनि संविधान संशोधनका विषयमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ।
उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको जुन पार्टी छ सङ्घीय समाजवादी फोरम, त्यो दललाई समेत ल्याउने, अरू दलसँग पनि कुराकानी गर्ने सन्दर्भमा यो अलिकति विलम्ब भएको हो। यसमा त्यस्तो सरकार विस्तार गर्ने कुरामा ठुलो समस्या केही पनि छैन।
यो सभामुखको निर्वाचन, विश्वासको मत लगत्तै राष्ट्रपतिज्यूको निर्वाचन सम्पन्न भइसकेपछि एकैसाथ सरकार विस्तारको लागि प्रधानमन्त्रीज्यूले तयारी गरिराख्नु भएको छ।
सङ्घीय संसदमा मन्त्रीको सङ्ख्या 25 भन्दा बढाउन नपाउने संविधानको व्यवस्था बमोजिम 18 मन्त्रालय राख्ने निर्णय भइसकेको छ। फोरम र राजापालाई समेत समावेश गराउँदा एमाले र माओवादीबीच बाँडफाँड भइसकेका मन्त्रालयको समायोजन कसरी गर्ने भन्ने विषयमा पनि कुरा मिलेको छैन। राष्ट्रपति निर्वाचन लगत्तै सरकार विस्तार गर्ने तयारीमा प्रधानमन्त्री रहेको उहाँ निकट नेताहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथ दीपक आचार्य र सन्तोष धिताल, काठमाडौँ।
पछिल्लो समय धुलो धुवाँ तथा प्रदूषणका कारण काठमाडौँवासीमा दम खोकीसँगै विभिन्न दीर्घ रोगका संक्रमण बढेको छ। अव्यवस्थित विकास निर्माण तथा मापदण्ड विपरीतका सवारी साधनका धुवाँले प्रदूषण बढेसँगै रोगको जोखिम बढेको हो।
वातावरण विभागको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँमा मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिने प्रदूषणको तह PM2.5 उच्च भएको 5 महिनाभन्दा बढी भइसक्यो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा प्रदूषणबाट लाग्ने विभिन्न रोगका कारण वर्षेनी 10,000ले ज्यान गुमाउने गरेका छन्। सामान्य मास्कले समेत रोक्न नसक्ने प्रदूषणका कणहरू साससँगै शरीरका भित्री भागमा पुग्दा दम, फोक्सोको क्यान्सर, श्वास प्रश्वास, हृदयघात लगायतका रोगको जोखिम बढेको छ।
एउटा चाहिँ नि दम खोकीको कुरा फोक्सोमा असर गरेर हैन, दोस्रो कुरा चाहिँ तपाईको चाहिँ यो फोक्सोमै गराउन सक्ने चाहिँ नि क्यान्सर, अलि लामो समयसम्म त्यसको प्रभावमा रहियो भने, अनि तेस्रो भनेको चाहिँ नि मुटुमा यो हार्ट एट्याक जुन भन्छ त्यो हार्ट एट्याक हुने, हृदयघात हुने चाहिँ नि खतरा बढाउँछ। र अर्को खतरा बढाइदिने भनेको चाहिँ नि यो पक्षघात।
स्ट्रोक भन्छ नि, एकापट्टि नचल्ने, त्यस्तो खालको कुराहरू हुन्छ।
पर्यावरणलाई असर पुग्ने गरी काठमाडौँ उपत्यकामा भइरहेको विकास निर्माण तथा मापदण्ड विपरीतका सवारी साधनका धुवाँले प्रदूषण बढेको हो।
आँखा हेर्नलाई पनि गाह्रो छ, बाटोमा यस्तो गाडीहरूको चाप छ अहिले, र गाडीले चाहिँ पेल्ला भन्ने पनि डर हुन्छ, जस्तो आँखै चिम्लिनु पर्ने अवस्था आउँछ। देखिहाल्नुभयो धुलो यस्तो छ है।
यसले गर्दाखेरि धेरै असर परेको छ। हामी जस्ता सचेत मान्छेलाई त यति असर परेको छ भने एउटा यहीँनिर अब हेर्नु न, यहीँनिर घर बनाएर बस्ने पनि हुनुहुन्छ, उहाँहरूलाई कति असर परेको छ त।
साधारण मास्कले छेक्न नसक्ने हानिकारक प्रदूषणका कणहरू प्रत्येक साससँगै काठमाडौँवासीको फोक्सोसम्म पुग्ने गरेको छ।
धेरै जसो चाहिँ कस्तो त्यो साधारण खालको कपडाको मास्क लगाइराखेका हुन्छौँ, त्यो लगाएर चाहिँ खासै हाम्रो मानसिक सन्तुष्टि मात्रै हुने हो तपाईँको। त्यसले खासै जुन हाम्रो फोक्सोमा जाने चाहिँ असाध्यै सानो कण हुन्छ, त्यो 2.5 माइक्रोन्स 10 माइक्रोन्सको जुन असर गर्ने हो त्यसलाई चाहिँ रोक्दैन क्या त्यसले। त्यसले अब ठुल्ठुलो चाहिँ छान्छ पार्टिकल, ठुल्ठुलो छानेर चाहिँ खासै त्यति बेनिफिट हुँदैन। त्यही भएर त्यो राम्रो खालको झन् N95 mask भन्छौँ, N95मा चाहिँ 95%सम्म त्यो पार्टिकुलेट म्याटर चाहिँ त्यसले छान्छ। त्यस्तो खालको मास्क लगायो भने चाहिँ बस्नमा केही हदसम्म त्यसले मद्दत गर्छ।
मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने प्रदूषण नियन्त्रणका लागि सरकारसँगै आम सर्वसाधारण पनि समयमै गम्भीर नभए यसले झन भयावह रूप लिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काठमाडौँका नागरिकलाई सोधेका छौँ, धुलो धुवाको प्रदूषणले तपाईलाई कस्तो समस्या पारेको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
धुवाले धेरै समस्या भइरहेछ बच्चाहरूको लागि नि, रुवा खोकी यस्तो ज्वरो आउने, यस्तो नाक टालिने।
कतिलाई चाहिँ फेसमा कतिको प्रब्लम हुन्छ, धुलोले गर्दा इन्फेक्सनहरू पनि हुन्छ।
घाँटी पक्रिन्छ, कलेजामा गएर जाम्छ, कलेजाको बिमारी हुन्छ, यही सब।
धुलोले गर्दा आँखामा नि प्रब्लम हुन्छ, कति आँखाको पनि प्रब्लम हुन्छ, सास नै फेर्न समस्या हुन्छ।
मान्छे हिँड्ने मान्छेलाई पुरै अप्ठ्यारो परेको छ धुवाले गर्दा, मास्क सास्क लाएर हिँड्नु परेको छ।
यो धुलो धुवाले चाहिँ एकदम धेरै इन्भाइरोमेन्टमै नराम्रो बनाइरहेको छ होइन, स्वास्थ्यमादेखि लिएर हरेक कुरामा असर पुगेको छ।
धुलो धेरै भएर रोडहरूमा उडेर नाकहरूमा छिरेर धेरै रोगहरू पनि फैलिरहेछ अहिले।
फोहोर मुखमा पस्ने, नाकमा पस्ने, रोग निस्किने सारा संसार छ।
देखिँदैन, उताबाट आयो धुलोले त्यो खाल्टो देखिँदैन, ढ्याक्क बाइक गयो, मान्छे त्यहाँबाट झऱ्यो, पछाडिबाट आएर चाहिँ टिप्परले हानेर मारेको।
धुलो श्वास प्रश्वासद्वारा सिधै भित्र जान्छ, अनि अब थुक्दा खोक्दा नाक श्वास लिँदाखेरि सबै त्यो धुलो नाकभित्र जान्छ, मुखभित्र जान्छ, त्यो उसै असर त गरिहाल्छ।
दीर्घ रोगीहरू, खोकीका दीर्घ रोगीहरू त्यो एउटा भयो भनेदेखि मान्छेको घर घरमा समेत यहाँको सडकको धुलोहरू पुगेर घर घरमा समेत बालबालिकाहरूलाई अब अप्ठ्यारो भइरहेछ।
प्रतिनिधि सभाको सभामुखमा कृष्णबहादुर महरा निर्विरोध निर्वाचित हुनुभएको छ। सभामुखका लागि हिजो भएको मनोनयनमा महराको एकमात्र मनोनयन परेपछि आज प्रतिनिधि सभा बैठकमा उहाँ निर्विरोध हुनुभएको घोषणा गरिएको हो। त्यसअघि नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले महरालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो भने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रस्तावमा समर्थन गर्नुभएको थियो। सभामुखमा निर्वाचित भएपछि महराले संविधान कार्यान्वयन गर्ने मुख्य दायित्व पूरा गर्न संसदमा छलफलको उपयुक्त वातावरण निर्माण गर्ने बताउनुभयो।
छलफलको समुचित वातावरण बनाइनेछ र निकासको एउटा उत्तम थलो पनि यसलाई विकास गर्नेछ। यस कामका निमित्त मैले सभामुखको हैसियतमा प्रतिनिधिसभाको नेतृत्व गर्नेछु।
कैलालीको घोडाघोडी नगरपालिकाको देउखलीमा बोक्सीको आरोपलाई लगाई राधा चौधरीलाई कुटपिट गर्ने व्यक्तिका विरुद्ध प्रहरीले भोलि अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। घटनाका मुख्य आरोपी रामप्रसाद चौधरीलाई बोक्सीको आरोप लगाई कुटपिट गरेको अभियोगमा प्रहरीले भोलि अदालतमा मुद्दा दर्ता गर्ने भएको हो। घोडाघोडी नगरपालिका वडा नम्बर 5 को देउकलीको 20 वर्षीय राधा चौधरीलाई घरमा काम गरिरहेको समयमा बोलाएर लैजाने किस्मती चौधरीसहित नाम नखोलेका अरू 5 जनाको प्रहरीले खोजी गरिरहेको स्थानीय प्रशासनले जनाएको छ।
दोषी देखिएका रामबहादुर चौधरीलाई नियन्त्रणमा लगी सोधपुछ गर्ने काम भइरहेको छ र अर्को दोषी किस्मती चौधरीलाई पनि खोजी गरिरहेको छौँ। सम्भवतः छिटै नै नियन्त्रणमा लगेर सोधपुछ गर्ने काम गर्छौँ।
पीडित चौधरीको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। पीडित चौधरीको अवस्था सामान्य बन्दै गएको चिकित्सकले बताएका छन्। ठूलो घाउ नभए पनि चौधरीको शरीरभरि निलडाम छन्। चौधरीलाई घरबाट लैजाने क्रममा बोक्सी होइन भन्दै गुहार मागे पनि कसैले सहयोग नगरेको र कुटपिट सुरु गरेपछि बेहोस भएको पीडितको भनाइ छ।
त किन यस्तो छस् पापी, किन अरूको मान्छेलाई त मार्छस् गुणले भन्दाखेरि म त्यस्तो छैन, मलाई जे गर्नुहुन्छ गर्नुहोस्, म त्यस्तो छैन के, मलाई यस्तो बोक्सीको, मलाई यस्तो बोक्सी कसलाई भन्छन् कसलाई भन्छन् म थाहै छैन के, म विद्यार्थी हुने। अनि त्यस्तो भन्दाखेरि झन् मलाई हान्थे, पुरै कपाल सपाल पुरै यस्तरी लुचारिदिए, पुरै मेरो कानमा भएको सबै चिज हरायो। यस्तो कपाल पुरै लुचेर मेरो त्यसैको आँगनमा पुरै 4-5 त्यो फिल्डमा 4-5 चोटि घुमाइदिए त्यहाँ।
आफ्नै छोरीलाई कुटपिट गरेको देख्दा पनि स्थानीय कसैले नछुट्याएको र उल्टै ताली बजाएर बसेको पीडित राधा चौधरीकी आमाको गुनासो छ।
6 घन्टा पुरा मर्नै जम्मा उल्टा पिल्टा उल्टा पिल्टा जम्मा यहाँ मरलेटै, यहाँ मर, यहाँ पुरा मरलेटै, घाँटी डबलेटै। काम करती करती खींच के लैगी नहीं हजुर, बोक्सी आरोप लगा के लैगी नहीं हजुर।
गाउँका मान्छे कोही बोलेनन्?
मोर लड़का है,
गाउँका मान्छे कोही बोलेनन्?
गाउँको मान्छे कोही नहीं बोल्ने हजुर, सब जाने और ताली मारै, खुसीको ताली हो, खुसीको ताली हो।
राधा चौधरीलाई कुटपिट गर्ने भोले बाबा बताउने रामबहादुर चौधरीले धेरै महिलालाई बोक्सीको आरोपमा कुटपिट गरेको पीडित पक्षको आरोप छ। घटनाका विषयमा अनुसन्धान गर्न मानव अधिकार आयोगको टोली आज घटनास्थल पुगेको छ। 2 दिनअघि बिहिबार कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 को देउकलेकी 20 वर्षीय राधा चौधरीलाई बोक्सीको आरोपमा 6 घण्टासम्म कुटपिट गरिएको थियो। गोर्खाको भीमसेन गाउँपालिका कार्यालय सार्ने निर्णयको विरोधमा स्थानीय आन्दोलित भएका छन्। यो लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। बोक्सीको आरोपमा कैलालीकी राधा चौधरीलाई कुटपिट गर्ने रामप्रसाद चौधरी विरुद्ध भोलि अदालतमा मुद्दा दर्ता गर्ने, कुटपिटमा संलग्न अन्य 5 जनाको खोजी जारी। राणाकालीन दरबारको ऐतिहासिक सम्पदा मासिँदै दरबारका मौलिक तथा परम्परागत शैली जोगाउन सम्पदाविदको जोड। बारामा 7 महिनामा 18वटा हत्या, अपराधी पत्ता लगाउन प्रहरी असफल। र आइसीसी विश्वकप छनौट खेलमा नेपालको लगातार तेस्रो हार, नेपालको सुपर सिक्समा पुग्ने गणितीय सम्भावना मात्रै बाँकी। समाचारमा पुनः स्वागत छ। भूकम्पमा चिरा परेका राणाकालीन दरबारहरू पुनर्निर्माणको पर्खाइमा छन्। क्षति अनुसार केही दरबारलाई रेट्रोफिटिङ गर्ने र केहीलाई पुरै भत्काएर बनाउने सरकारी योजना रहेको छ।
यो ललितपुरको हरिहर भवन राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय पुस्तकालय बसेको यो भवन पुरै जीर्ण छ। हरिहर भवनको ठ्याक्कै पारिपट्टि श्रीमहलको त झनै हरिबिजोकै छ। यता 8 करोड रुपैयाँमा भवन भत्काएर सामग्री लग्ने सम्झौता गरेको नेपाल राष्ट्र बैंकले आफ्नो स्वामित्वको बालुवाटारको ललिता निवास र थापाथलीको सिंहमहल भत्काइसकेको छ। त्यसैगरी सेनाको भैरवनाथ गण भएको लक्ष्मी निवास पनि भत्काइसकेको छ।
भैँचालो थेग्न नसकेका कारणले त्यसलाई भत्काउने कि पुनर्निर्माण गर्ने कि के भन्ने खालको प्रश्नहरू इन्जिनियरलाई गरियो, तर त्यो त्यसरी गर्नु हुने कुराहरू होइन। यो चाहिँ नि हाम्रो सम्पदा भएको हुनाले सम्पदालाई जगेर्ना गर्न के गर्नुपर्छ भनेर चाहिँ गरेको भए यो यसरी भत्किन्थेन।
100 वर्षभन्दा पुराना दरबारहरू पुरानै स्वरूपमा पुनर्निर्माण गरिने प्राधिकरणको दावी छ।
उस्तै बनाउने हो। जम्मा के हो भने पहिले लिफ्ट थिएन, अहिले हामीले लिफ्ट हाल्छौँ। पहिले अन्डरग्राउन्ड पार्किङ थिएन, अब अन्डरग्राउन्ड पार्किङ पनि गराउनु पर्ला, समयको माग। तर बाहिरबाट हेर्दाखेरि उस्तै देखिने गरेर बनाउने शर्तमा उहाँहरूले भत्काएर बनाइरहनु भएको अवस्था।
काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको बागदरबार पनि भत्काउने कि रेट्रोफिटिङ गरी जोगाउने भन्ने विवाद चलिरहेको छ। तर ऐतिहासिक दरबारका भौतिक स्वरूप मात्र नभई त्यसभित्रका सजावट सामग्री, नेपाली प्रविधिका युरोपेली आकृति र वरपरका चौडा बगैँचा समेत महत्त्वपूर्ण सम्पदा भएकाले जोगाउनु पर्ने सम्पदाविदको भनाइ छ।
त्यो एन्टिक भ्यालु यसको धेरै भएको भएर यो भत्काउनुमा चाहिँ नि भत्काएर त्यसको भित्रका सामग्रीहरू जस्तो स्यान्डलियर्सदेखि लिएर घडी छन् त्यहाँ चाहिँ नि तिनीहरू चाहिँ नि एक किसिमको बिक्री वितरण पनि संसारको मार्केटमा चाहिँ नि ठुलै त्यसको चाहिँ नि महत्त्व चाहिँ नि भइरहेको छ होइन। त्यसकारण यो चाहिँ नि एन्टिक ट्रेडिङको लागि चाहिँ नि धेरै महत्त्वपूर्ण भएको भएर फटाफट भत्काइयो।
निजी स्वामित्वका याकेन्ड यति होटल भएको लाल दरबार, शङ्कर होटल रहेको लाजिमपाट दरबार लगायतका सम्पदा भूकम्पपछि पुनर्निर्माण गरेकाले सुरक्षित र प्रयोगमा छन्। तर सरकारी स्वामित्वका राष्ट्रपति भवन, शीतल निवास र सिंहदरबारको जीर्ण स्वरूपले गिज्याइरहेका छन्।
कतिपय सरकारी भवन बसेको दरबारमा पिपलका विभिन्न किसिमका बुटाहरू उम्रिएर त्यो गाह्रै भत्काउन लागिरहेको अवस्था हुन्छ, तर त्यो पनि हाम्रो ध्यान नदिने। यो सरकारको अलिकति हेल्थ सेक्रेटरी जस्तो यो सरकारी अब खास गरेर कर्मचारी तन्त्रकै भन्नुपर्छ, किनभने अब बजेट राख्दाखेरि पनि मर्मत सम्भारमा आफै प्रस्ताव गर्नुपर्ने हो, अर्थ मन्त्रालयले त्यसै अनुसार छुट्याइदिने हुन्छ। त्यतापट्टि ध्यान नपुगेको कारणले अलिकति क्षति भयो।
केशर पुस्तकालय बसेको केशर महल भारतीय सहयोगमा पुनर्निर्माण हुने भनिएको छ, तर प्रक्रिया सुरु भएको छैन। महालेखा परीक्षक र सडक विभागको कार्यालय रहेको बबर महलको छानोको भाग धेरै नै क्षतिग्रस्त छ। यसको रेट्रोफिटिङ गर्न अहिले भौगर्भिक अध्ययन भइरहेको छ। तर भत्किसकेका पुराना दरबारसँगै तिनका ऐतिहासिक र परम्परागत शैली मासिनै सकेको छ र अब भत्किनेले पनि त्यही नियति बेहोर्नु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बारामा आज एक युवकको हत्या भएको छ। सिमरौनगढ नगरपालिका वडा नम्बर 4 गङ्गापुरमा हत्या गरिएका मृतकको परिचय खोल्न सकेको छैन। गाउँखेतमा हत्या गरिएका उक्त युवकको उमेर अन्दाजी 30 वर्ष भएको प्रहरीले जनाएको छ। मृतकको शव जिल्ला सरकारी अस्पताल बारामा ल्याइएको र घटनाको अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। नागरिकको जीवनको सुरक्षा गरी समाजमा शान्ति सुरक्षा कायम गर्नु प्रहरीको दायित्व हो, तर प्रहरी आफ्नो दायित्वप्रति सचेत नहुँदा त्रसित बारावासीले शान्तसँग बाँच्न पाउनुपर्ने माग गरेका छन्।
गोरखाको भीमसेन गाउँपालिका कार्यालय सार्ने निर्णयको विरोधमा स्थानीय आन्दोलित भएका छन्। करिब एक महिनादेखिको आन्दोलनले गाउँपालिकाका सबै काम प्रभावित बनेका छन्। गोर्खाको भीमसेन गाउँपालिकाको सभाले वडा नम्बर 5 को बगुवामा
बगुवामा रहेको केन्द्र वडा नम्बर 1 को घ्याम्पेसालमा सार्ने निर्णय गरेपछि फागुन 2 गतेदेखि स्थानीय बासिन्दाले रिले अनसन सुरु गरेका छन्। भीमसेन गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्षको संयोजकत्वमा सङ्घर्ष समिति नै बनाएर केन्द्र बगुवामै कायम हुनुपर्ने मागसहित आन्दोलनमा छन्।
गाउँपालिका अध्यक्षले प्राविधिक बहुमतको आधारमा षड्यन्त्रमूलक ढङ्गले कसैलाई जानकारी नदिकन कृति कागज गरेर घ्याम्पेसाल सार्ने जो एकतर्फी निर्णय गर्नुभयो त्यो बेठिक छ।
गाउँपालिका यहीँ हुनपर्छ भनेर आज सुद्धा 4 पटक भयो यहीँ बसेको, गाउँपालिका अन्त नजाओस् भनेर।
गाउँसभाले कार्तिक 19 गते भीमसेन गाउँपालिकाको नाम परिवर्तन गरेर भीमसेन थापा गाउँपालिका र केन्द्र बगुवाबाट घ्याम्पेसाल सार्ने निर्णय गरेको थियो। पुस 24 गतेदेखि लागू हुने गरी राजपत्रमा प्रकाशित भएपछि केन्द्र सार्ने निर्णयको विरोधमा आन्दोलन सुरु भएको हो।
राजपत्रमा चाहिँ निकालिसकेको छ र अर्को कुरा हाम्रा विपक्षी साथीहरूले त्यसै कारणले गर्दाखेरि आन्दोलन गर्नुभएको छ, तालाबन्द गर्नुभएको छ, थुप्रै कामहरू भएका छन् तर विकासको कामहरू रोकिएको छ। अब म छिटै चाहिँ यसलाई निकासको निम्ति प्रयास गरेको छु।
केन्द्र विवाद भएपछि 12 करोड विकास खर्च र 14 करोड चालु खर्च गरी कुल 26 करोड रुपियाँको बजेट विनियोजन भएको भीमसेन गाउँपालिकामा विकास निर्माणका काम प्रभावित भएका छन्। यस विषयमा जिल्ला समन्वय समिति गोर्खाका प्रमुखको भनाइ यस्तो छ।
यो बिचमा हामीले गाउँपालिकाको काम सहज होस् भन्ने किसिमले विभिन्न चरणमा छलफल गरी बैठकहरू बसिरहेछ र त्यसलाई चाहिँ हामीले छलफलबाटै टुङ्ग्याएर छिटोभन्दा छिटो गाउँपालिका सञ्चालनमा अगाडि बढिरहेछ।
केन्द्र सार्ने निर्णय नसकिएसम्म आन्दोलन जारी रहने बगुवावासीको अडान छ। केन्द्र सार्ने निर्णय विरुद्ध स्थानीयले सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन्। भीमसेन गाउँपालिका केन्द्र विवाद समाधानका लागि पहल गर्न प्रदेश नम्बर 4 मा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामशरण बस्नेत रहनुभएको कार्यदल समेत गठन भइसकेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
स्थानीय तहको सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै आएका सोलुखुम्बुका तिङलावासी माग पूरा भएपछि खुसी भएका छन्। सरकारले उनीहरूको माग सम्बोधन गरेको खुसियालीमा तिङलामा विजय सभा गरिएको छ। तिङलामा वडा कार्यालय समेत स्थापना गरिएको छ। साबिक तिङला गाविसलाई राज्य पुनर्संरचना आयोगले नेचा सल्यान गाउँपालिका 6 वडा नम्बर वडा बनाएपछि उनीहरू रुष्ट थिए। उक्त सीमाङ्कनप्रति असहमति जनाउँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिकामा गाभ्न माग गरेका थिए। तिङलावासीले दुई चरणमा भएको 3 तहको निर्वाचन समेत बहिष्कार गरेका थिए। स्थानीयको माग बमोजिम सरकारले तिङलालाई सोलुखुम्बुको दुधकुण्ड नगरपालिकामा गाभ्ने निर्णय गरेको हो। निर्णयसँगै 2 साताअघि राजपत्रमा सूचना प्रकाशित गरी तिङलालाई दुधकुण्ड नगरपालिकाको 11 नम्बर वडा कायम गरिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट भोलि विश्वासको मत लिँदै राष्ट्रपति निर्वाचनपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। काठमाडौंमा हानिकारक धुलोको कारण 5 महिना यताकै धुलोका कण 5 महिना यताकै उच्च। प्रदूषणले दम, खोकीसँगै दीर्घ रोगको संक्रमण बढ्दो। बोक्सीको आरोपमा कैलालीकी राधा चौधरीलाई कुटपिट गर्ने रामप्रसाद चौधरी विरुद्ध भोलि अदालतमा मुद्दा दर्ता गर्ने। कुटपिटमा संलग्न अन्य 5 जनाको खोजी जारी। र राणाकालीन दरबारको ऐतिहासिक सम्पदा मासिँदै दरबारका मौलिक तथा परम्परागत शैली जोगाउन सम्पदाविदको जोड।
बढ्दो आयातको तुलनामा निर्यात वृद्धि नहुँदा व्यापार घाटा चुलिँदो छ। उत्पादन बढाएर आयात प्रतिस्थापनको सरकारी नीति कागजमै सीमित हुँदा नेपाल भित्रिएका दैनिक उपभोग्य कृषि वस्तु तथ्याङ्क अत्यास लाग्दो छ। भान्सामा स्वाद थप्ने जिरा धनियाँदेखि मासु, तरकारी, फलफुल, चामल सबैमा परनिर्भरता बढ्दो छ।
दाल चामल लगायत दैनिक उपभोग्य वस्तुमा परनिर्भरता बढ्दो छ। यस वर्ष साउनदेखि माघसम्मको 7 महिनामा 31 अर्ब 23 करोड रुपैयाँको कृषि वस्तु आयात भएको छ। सबैभन्दा धेरै 11 अर्ब 25 करोडको दाल र गेडागुडी आएको छ। 3 अर्ब 84 करोडको सुकेको खुर्सानी, 3 अर्ब 55 करोडको आलु, 3 अर्ब 16 करोडको स्याउ र नास्पाती नेपाल भित्रिएको छ। नेपालीको भान्साको स्वाद बढाउन 97 करोडको जिरा धनियाँ, 1 अर्ब 92 करोडको खसी बोका र करिब 1 अर्बको दुग्धजन्य पदार्थ आयात भएको छ। यस अवधिमा चामल मात्रै 17 अर्ब 24 करोडको आयात भयो। मकै 6 अर्ब 95 करोड र गहुँ 2 अर्ब 7 करोडको आयात भइसकेको छ।
कि त हामीले हाम्रो उपभोगको प्रवृत्ति परिवर्तन गर्नु पर्यो, होइन भने आन्तरिक उत्पादनले पुगेन भने आयात त गर्नुपर्ने हुन्छ। चामलको हकमा, धानको हकमा हामीले आन्तरिक उत्पादन वृद्धि गर्न सकिने अलिकति सम्भावना छ, तर त्यो कृषकहरूलाई सहुलियत दिएर अथवा कुनै किसिमको अनुदान या बिउको प्रबन्ध गरेर मात्रै हुँदैन। त्यही भएर सिँचाइमा ठुलो लगानी गर्नुपर्नेछ।
यो 7 महिनामा 7 खर्ब 61 अर्ब रुपैयाँको आयात भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 19% बढी हो। आयात बढ्ने र निर्यात घट्ने प्रवृत्ति बढ्दा व्यापार घाटा चुलिए पनि यसअघि रेमिटेन्सका कारण त्यसको असर सरकारी खातामा परेको थिएन। तर यस वर्ष घट्दो रेमिटेन्सले सरकारको शोधनान्तरमा चाप परेको छ। यसलाई सम्बोधन गर्न नसके समस्या अरू बढ्ने देखिन्छ।
तेलहरूकै कुरा गर्ने, तेल सिड्सहरू नै, आयल सिड्सकै कुरा गर्ने हो भने पनि नि हामीहरूको 5-6 अरब जसो चाहिँ त्यो चाहिँ छ। अनि तरकारी पनि हामीहरूको 2-2.5 अरब जसोको हामीहरूको तरकारी छ। भन्दाखेरि त यी सबै वस्तुहरू हामी यहाँ right kind of policy adopt गर्ने, राइट काइन्ड अफ इन्भाइरोमेन्ट हामी दिने हो भनेदेखि त यो इम्पोर्टलाई हामी सब्सटिच्युट गर्न चाहिँ सक्छौँ।
घट्दो उत्पादकत्व र बाटोको सुविधासँगै नेपालीहरूको खाने बानीमा भएको परिवर्तनले कृषि आयातलाई प्रश्रय मिलेको हो। बढ्दो कृषि आयातले सरकारका उत्पादन बढाउने कार्यक्रमहरू निष्प्रभावी भएको देखाएको छ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेलम्ची आयोजनाको काममा भएको ढिला सुस्तीलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्था, बी ठेकेदारको लापरवाही र सी भ्रष्टाचारको नमुना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी बेवास्तामा 36%, बी ठेकेदारको लापरवाहीमा 33% र सी भ्रष्टाचारको नमुनामा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, कृषिजन्य वस्तुको परनिर्भरता कम गर्न के गर्नु पर्ला? ए व्यवसाय ख्याति, बी कृषिमा यान्त्रिकरण र सी बजारको सहज पहुँच। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। श्रम तथा रोजगार मन्त्रालयले कतार, युएई र कुवेतसँग गर्ने श्रम सम्झौताको मस्यौदा परराष्ट्र मन्त्रालयमा पठाएको छ। रोजगारीका लागि नेपालीहरू जाने खाडी मुलुकसँग उच्च तहको श्रम सम्झौताका लागि मस्यौदा पठाइएको मन्त्रालयले जनाएको छ। कामदारको दायित्व, रोजगारदाताको न्यूनतम सेवा सुविधा तोकिनुपर्ने जस्ता बुँदा राखेर तयार पारिएको मस्यौदालाई सम्बन्धित देशका सरकारी अधिकारीले सहमति जनाएपछि मात्र सम्झौता प्रक्रिया अघि बढ्नेछ।
भित्र मात्रै टुङ्ग्याएर पनि नहुने, डिप्लोमेटिक च्यानलबाटै जानुपर्ने भएकोले गर्दा अलिकति समय चाहिँ त्यो च्यानल मेन्टेन गर्दा पनि लाग्दो रहेछ। र उनीहरूले पनि फेरि त्यसरी नै जसरी हामी यहाँ हेर्छौँ, हाम्रो तर्फबाट स्क्रिनिङ हुन्छ होइन, त्यस्तै उनीहरूले पनि गर्ने काम हुन्छ भन्ने सुनेको छु मैले। तर त्यो पक्षहरू पनि इगरै छन् यो मामलालाई छिटोभन्दा छिटो गर्न पाऊँ भनेर तत्परै रहेको पाएको छु।
समाचारमा पुनः स्वागत छ। मुलुकभरका क्याम्पसहरूले 5 वर्षभित्रमा अनिवार्य गुणस्तर सुनिश्चितता प्रमाणपत्र लिनुपर्ने भएको छ। राजनीतिक हस्तक्षेप र पदाधिकारीको गैर जिम्मेवारीपनाले उच्च शिक्षाको गुणस्तर खस्किँदै गएको ठहर गर्दै विश्वविद्यालय अनुदान आयोगले नयाँ व्यवस्था लागू गरेको छ।
6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित मुलुकभर 15वटा विश्वविद्यालय सञ्चालनमा छन्। ती विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त गरी 1413वटा क्याम्पसहरूमा पठनपाठन हुँदै आएको छ। राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय कमजोरीका कारण गुणस्तरीय शिक्षामा अधिकांश क्याम्पसहरू चुकेका छन्। विश्वविद्यालय अनुदान आयोगले सबै क्याम्पसहरूलाई 5 वर्षभित्र गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र लिन निर्देशन दिएको छ।
यिनीहरूलाई 5 वर्षभित्रमा क्युएए लिनको लागि, क्वालिटी एसुरेन्स र एक्रिडिएसनको लागि उहाँहरू क्वालिफाई हुनु पर्यो। किनभनेदेखि यो अब नभइकन हायर एजुकेसनलाई विदेशी युनिभर्सिटीहरूले रेकग्नाइज नगर्ने स्थिति भएको हुनाले हामीले यो जाहेर गर्नु परेको हो।
आवश्यक पूर्वाधार कम्तीमा 200 विद्यार्थी, 50% पूर्णकालीन शिक्षक, 22% विद्यार्थी उत्तीर्ण लगायतका 11वटा मापदण्ड पूरा गरेका क्याम्पसलाई मात्र आयोगले गुणस्तर प्रमाणपत्र दिनेछ। आयोगको नयाँ प्रावधानले उच्च शैक्षिक संस्थाहरूको गुणस्तर सुधारमा टेवा पुग्ने प्राध्यापकहरूको भनाइ छ।
आवश्यक छ। यदि क्युएले भनेको नर्म्स अनुसार शैक्षिक संस्थाहरूले गर्न सक्यो भने त्यो शैक्षिक सुधारको लागि राम्रै हुन्छ।
यसले गुणस्तरीयता कायम गर्नका लागि धेरै सम्भावनाहरूलाई बोकेको छ र सँगसँगै पाठ्यक्रमदेखि त्यसलाई क्रियान्वयन गर्ने कुराहरूसम्म उसले चेक गर्ने अथवा त्यसलाई चाहिँ इन्हान्स गर्न अगाडि बढिरहेको हुनाले यो सकारात्मक रूपमै देखिन्छ।
विश्वविद्यालयका पदाधिकारी गुणस्तरभन्दा सम्बन्धन दिन आतुर हुँदा उच्च शिक्षामा 75% लगानी खेर गइरहेको आयोगको ठहर छ। विश्वविद्यालयमा 25% विद्यार्थी मात्र उत्तीर्ण हुँदै आएका छन्। व्यवस्थापनलाई सबल बनाउँदै उच्च शिक्षामा सुधार र गुणस्तर वृद्धि गर्न आयोगले अवलम्बन गरेको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेमालीका साथ नारायण किलम्बु, काठमाडौँ।
विभिन्न विधामा योगदान गरेका व्यक्तित्वहरूलाई लायन्स क्लब स्थापनाको 100 वर्षको अवसर पारेर आज पोखरामा सम्मान गरिएको छ। कला, साहित्य, समाजसेवा, राजनीति, खेलकुद, पत्रकारिता लगायत विभिन्न विधामा योगदान गरेका व्यक्तित्वहरूलाई आज पोखरामा सम्मान गरिएको हो। लामो समयदेखि विभिन्न विधामा क्रियाशील व्यक्तित्वहरूलाई आयोजक लायन्स र पोखरा महानगरपालिकाका तर्फबाट उपराष्ट्रपति नन्दबहादुर पुनले सम्मान गर्नुभयो। क्लबको शतवार्षिकी समारोहमा अभिनन्दित हुनेको सूचीमा 100 जनाको नाम थियो, तीमध्ये अधिकांश सहभागी भएका थिए। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा बोक्सीको आरोपमा युवतीमाथि कुटपिट र सामाजिक रूपान्तरण लगायतका सन्दर्भले बढी चर्चा पाए। राधा चौधरीमाथि बोक्सीको आरोपमा यातना दिनेलाई कारवाही गर्न नसकेको प्रति फेसबुकमा शिव गाउँले कटाक्ष गर्नुहुन्छ। एउटी किशोरीलाई घन्टौंसम्म बेइज्जती गर्दै मरणासन्न अवस्थामा पुर्याउने र उत्साहपूर्वक त्यो तमासा हेर्नेहरूलाई 48 घण्टासम्म पनि पक्राउ नगर्नु राज्य संयन्त्र महिला हिंसालाई चोरीको घटना भन्दा तलको प्राथमिकता दिन्छ भन्ने जनाउ हो र यो व्यवहार बापत सिडिओ एसपीको सरुवा हुँदैन। यस्तै मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधान फेसबुकमा लेख्नुहुन्छ, बहिनी राधा माफ गर, भारी समाजमा तिमीले क्रूर यातना भोगिरहँदा सायद म आफै पनि जिउँदा लासहरूका माझ साक्षी बसिरहे झैँ लागिरहेको छ। यता मुना मगर सामाजिक अपराध गर्ने उप दण्डहीनता भइरहेको प्रति ट्विटरमा दुखेसो पोख्नुहुन्छ, मलाई अब त मेरो देशको कानुन, जनता, शासक सबैदेखि लाज लागेर आउँछ। होइन, कतिसम्म यस्तो सहने हो? कतै बलात्कार, कतै बोक्सीको आरोप। यहाँका मानिस पढेलेखेका भए पनि बुद्धिहीन छन्। फरक प्रसङ्गमा मधुकर उपाध्यायको ट्विट छ, राजनीतिक रूपमा मुलुक अघि बढ्नु नपर्ने कुनै कारण अब छैन। दशकौंदेखि थरी थरी नारा दिँदै आएका दल, नेतृत्व र नेताको नियत, असलियत र हैसियत अब स्पष्ट हुँदै जानेछ। र छाउपडी प्रथाको अन्त्य गरौँ भन्ने प्लेकार्ड बोकेको तस्बिर पोस्ट गर्दै विकास मल्लले ट्विटरमा प्रश्न गर्नुभएको छ, कहिले देख्छौँ होला सुदूरपश्चिमतिर यसको अन्त्य भएको? अझै पनि कति पछि छौँ हामी? कुरा चाहिँ गाउँघरको चौतारीमा बसेर 21औं शताब्दीको गर्छौँ।
खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। आइसीसी विश्वकपमा छनोट हुने नेपालको सपना अधुरै। नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित। चितवनमा सम्पन्न 2020 महिला क्रिकेट लिगको उपाधि मिलन क्रिकेट एकाडेमीले जित्यो। एपीएफ क्लब 23 रनले पराजित। काठमाडौंमा हानिकारक धुलोको कण 5 महिना यताकै उच्च। प्रदूषणले दम, खोकीसँगै दीर्घ रोगको संक्रमण बढ्दो। र बोक्सीको आरोपमा कैलालीकी राधा चौधरीलाई कुटपिट गर्ने रामप्रसाद चौधरी विरुद्ध भोलि अदालतमा मुद्दा दर्ता गर्ने। कुटपिटमा संलग्न अन्य 5 जनाको खोजी जारी।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसीसी विश्वकप छनौट अन्तर्गत नेपालले लगातार तेस्रो हार बेहोरेको छ। आज भएको समूहको तेस्रो खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भयो। हारपछि नेपालको सुपर सिक्समा पुग्ने गणितीय सम्भावना मात्र बाँकी छ। जिम्बाब्वेको बुलायो स्थित एथलेटिक क्लबमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा 194 रनमा अलआउट भयो। नेपालका लागि पारस खड्काले कप्तानी पारी खेल्दै 75 रन बनाए। लिस्ट एमा 8औं अर्धशतक बनाउने क्रममा पारसले 82 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। तर नेपालको ओपनिङ जोडी आज पनि फ्लप बन्यो। दिलीपनाथको स्थानमा ओपनिङको जिम्मेवारी पाएका अनिल शाह मात्र 7 रनमा आउट हुँदा नेपालले 13 रनमा पहिलो विकेट गुमायो। दोस्रो विकेटका लागि कप्तान पारस र ज्ञानेन्द्र मल्लले 92 रनको साझेदारी गर्दै नेपालको पारी सम्हालेका थिए, तर ज्ञानेन्द्र 23 रनमा पेभिलियन फर्किए। नेपालको स्कोर 111 रन हुँदा पारस तेस्रो विकेटका रूपमा आउट भए। पारस आउट भएसँगै नेपालको पारी पनि कमजोर बन्यो। नेपालले अरू 83 रन जोड्दा सबै विकेट गुमायो। दिपेन्द्र सिंह ऐरीले 32, आरिफ शेखले 23, सोमपाल कामी र बसन्त रेग्मीले 9-9 रन बनाए। यस्तै जारी प्रतियोगितामा पहिलो खेल खेलेका करण केसीले 6 रन जोडे। बलिङतर्फ मोहम्मद नाबीले 4 तथा रसिद खानले 3 विकेट लिए। जवाफमा अफगानिस्तानले 38 ओभर 4 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उसका लागि नाजिबुल्लाह जाद्रनले 52 रनको योगदान दिए। रहमात खानले 46 तथा मोहम्मद नाबीले 34 रन जोडे। जावेद अहमदले 26 र राशिद खानले 21 रनको योगदान गरे। बलिङतर्फ दिपेन्द्रले 2, सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिए। हारपछि नेपालले सुपर सिक्समा पुग्ने सम्भावना गणितीय रूपमा मात्र बाँकी छ। अब नेपालले समूहको अन्तिम खेलमा हङकङलाई भारी अन्तरले हराउनु पर्नेछ। आज भएको अर्को खेलमा हङकङ जिम्बाब्वेसँग पराजित भएको छ। अन्तिम खेलमा नेपाल हङकङसँग पराजित भएमा नेपालको सम्भावना समाप्त हुनेछ भने जित निकालेमा अफगानिस्तान, हङकङ र नेपालको समान 2-2 अङ्क हुनेछ, जसमा रन रेटका आधारमा सुपर सिक्समा पुग्ने तेस्रो टिमको टुङ्गो लाग्नेछ। समूह बीबाट जिम्बाब्वे र स्कटल्यान्ड सुपर सिक्समा पुगेका छन्। चितवनमा सम्पन्न 2020 महिला क्रिकेट लिगको उपाधि मिलन क्रिकेट एकाडेमीले जितेको छ। मिलनले फाइनलमा एफईएफ क्लबलाई हराउँदै उपाधि उचालेको हो।
चितवनको रत्ननगर टाँडी स्थित नेपाल माविको मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको मिलन एकाडेमीले 20 ओभरमा 3 विकेट गुमाउँदै 132 रन बनायो। उसका लागि कप्तान रुबिना छेत्रीले 6 चौका र 4 छक्काको मद्दतले 67 रन बनाइन् भने काजल श्रेष्ठले 29 तथा निरु थापाले 7 रन बनाए। जवाफमा एपीएफ 20 ओभरमा 6 विकेट गुमाउँदा 109 रन मात्र बनाउन सक्यो। एपीएफका लागि सरिता मगरले 37 तथा इन्दु वर्माले 30 र करुणा भण्डारीले 18 रनको योगदान गरे पनि टिमलाई हारबाट बचाउन सकेनन्। प्रतियोगिताको player of the series Rubina Chhetri भइन् भने best batswoman Sita Rana Magar, best bowler Shanti Chaudhary र बेस्ट विकेट किपर काजल श्रेष्ठ बनिन्। उपाधि विजेता मिलन एकाडेमीले 50,000 रुपियाँ हात पार्यो। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी खुकुरी क्लबले जितेको छ। फाइनलमा शिवशक्ति क्रिकेट क्लबलाई 192 रनको फराकिलो अन्तरले हराउँदै खुकुरी क्लबले उपाधि उचालेको हो। भैरवाको सिद्धार्थ रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको खुकुरी क्लबले 49 ओभर 4 बलमा 290 रन बनाए। उसका लागि प्रज्वल छेत्रीले 69, अन्तिम थापाले 65 र प्रकाश जैसीले 43 रनको योगदान गरे। बलिङमा शिवशक्तिका कृष्ण कार्की, विष्णु कटरिया र हरजित सिंहले समान 2-2 विकेट लिए। 291 रनको लक्ष्य पछ्याएको शिवशक्ति क्रिकेट क्लब 27 ओभर 2 बलमा मात्र 98 रनमा अलआउट भयो। शिवशक्तिलाई सस्तैमा रोक्न खुकुरीका साहब आलमले 7 विकेट लिए। मानबहादुर थापाले 2 विकेट हात पारे। प्रतियोगिताका उत्कृष्ट ब्याट्सम्यान न्यू होराइजनका नुर्धोज सेन, उत्कृष्ट बलर न्यू होराइजनकै सुशान्त भारी र man of the series Shivshakti cricket क्लबका कृष्ण सेन घोषित भए। प्रतियोगिताको विजेता खुकुरी क्लबले 70,000 र शिवशक्तिले 35,000 रुपियाँ पायो। झापा गोल्ड कपको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र झापा 11 भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा आर्मीले मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै फाइनलमा स्थान बनायो। बिर्तामोड स्थित डोमालाल रङ्गशालामा भएको खेलमा आर्मीको जितमा नवयुग श्रेष्ठको एकमात्र गोल निर्णायक बन्यो। खेलको दोस्रो मिनेटमा नै आर्मीका लागि नवयुगले गोल गर्दै टिमलाई अग्रता दिलाए। मनाङको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै नवयुगले गोल गर्न सफल भएका थिए। त्यसपछि मनाङले खेलमा फर्कन बारम्बार प्रयास गरे पनि सफल हुन सकेन। उल्टो पहिलो हाफको इन्जुरी समयमा आर्मीका जर्ज प्रिन्स कार्कीले मनाङका गोलकिपर दिनेश थापा मगरलाई बिट भई गरिसकेको अवस्थामा पनि गोल गर्नबाट चुके। दोस्रो हाफमा पनि मनाङले दुईवटा राम्रा मौका सिर्जना गरेको थियो, तर उसका स्ट्राइकर असफल बने, जसका कारण नवयुगको एकमात्र गोल आर्मीलाई फाइनलमा पुर्याउन पर्याप्त बन्यो। फाइनल पर्सि हुनेछ। नवलपरासीलाई हराउँदै रूपन्देही 11 तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बुटौल स्थित तेन्फा टेक्निकल सेन्टरमा भएको खेलमा रूपन्देहीले नवलपरासीलाई 3-1 गोल अन्तरले हरायो। घरेलु मैदानमा भएको खेलमा रूपन्देहीको जितमा अशोक थापाले 2 तथा निशान लिम्बूले 1 गोल गरे। खेलको 23औं मिनेटमा अशोक थापाको गोल मार्फत रूपन्देहीले खेलमा अग्रता बनाएको थियो। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको रूपन्देही विरुद्ध नवलपरासीले 65औं मिनेटमा खेल बराबरी गर्न सफल भयो। उसका लागि कोली नवलपरासीले गोल गरे, तर 83औं मिनेटमा निशान लिम्बूले रूपन्देहीको अग्रता 2-1 पुर्याए। खेलको इन्जुरी समयको चौथो मिनेटमा अशोक थापाले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट भोलि विश्वासको मत लिँदै राष्ट्रपति निर्वाचनपछि मन्त्रिपरिषदलाई पूर्णता दिने तयारी। काठमाडौंमा हानिकारक धुलोको कण 5 महिना यताकै उच्च, प्रदूषणले दम खोकीसँगै दीर्घ रोगको संक्रमण बढ्दो। यस वर्षको 7 महिनामा 31 अर्ब 23 करोड रुपियाँको कृषि वस्तु आयात, बढ्दो आयातले व्यापार घाटा चुलिँदै चामल दालमा समेत परनिर्भरता बढ्दो। र आइसीसी विश्वकप छनौट अन्तर्गत नेपालको लगातार तेस्रो हार, नेपालको सुपर 6 पुग्ने गणितीय सम्भावना मात्र बाँकी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।